केपी ओली नेतृत्वको संघीय सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण अझै सार्वजनिक हुन सकेन। केही दिनभित्रै सार्वजनिक गर्ने तयारी भएको सञ्चार मन्त्री गुरुङको भनाई। असोजको दोस्रो साता आएको बाढी पीडितको राहत तथा पुनर्स्थापनाका लागि विश्व ब्याङ्कले नेपाललाई 20 अर्ब सहुलियत ऋण दिने सहुलियत ऋण सम्झौतामा अमेरिकामा हस्ताक्षर। भारतको पूर्वी राज्यहरूमा दाना नामको चक्रावत आँधीका कारण सम्पूर्ण उडानहरू रद्द। उडिसामा 50,000 नागरिकलाई सुरक्षित स्थानमा सारियो। र सातौं अन्तर्राष्ट्रिय आमन्त्रण बेलबारी गोल्ड कपको दोस्रो सेमी फाइनलमा आज काठमाडौँको चितलाङ फुटबल क्लब र सलहेस फुटबल क्लब सिराहाबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
केपी ओली नेतृत्वको संघीय सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण अझै सार्वजनिक गरेका छैनन्। ओली नेतृत्वमा सरकार गठन भएको 100 दिन पूरा भइसक्दा समेत प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क 1 मा सार्वजनिक पदका व्यक्तिले पद धारण गरेको 60 दिनभित्र र हरेक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र आफ्नो वा आफ्ना परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सासहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने भनिएको छ। सोही दफाको उपदफा 2 मा उपदफा 1 बमोजिम 60 दिनभित्र सम्पत्ति विवरण पेश नगर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई आयोगले 5000 रुपियाँ जरिवाना गर्ने र अर्को 30 दिनभित्र सम्पत्ति विवरण पेश गर्न लगाइने समेत उल्लेख गरिएको छ। कंग्रेस र एमालेबीच नयाँ सत्ता समीकरण बनेपछि जनता समाजवादी पार्टी जसपाको दुवै समूह जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोसपा लगायत साना दलको समर्थनमा प्रधानमन्त्री ओली असार 30 गते प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। प्रधानमन्त्री ओली नेतृत्वमा 3 राज्य मन्त्रीसहित 25 सदस्यीय मन्त्रीमण्डल रहेको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न कुनै समस्या नरहेको बताउनुभयो। सो विषयमा प्रधानमन्त्रीसँग कुरा भइसकेको र छिट्टै सार्वजनिक गर्ने उहाँले प्रतिबद्धता समेत जनाउनुभयो। मन्त्री गुरुङले भन्नुभयो, मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्न कुनै समस्या छैन, आन्तरिक गृह कार्य भइरहेको छ, केही दिनभित्रमा प्रधानमन्त्री कार्यालयको वेबसाइटमा देख्न सक्नुहुनेछ। संघीय सरकारका मन्त्रीहरूले सरकार गठनको 100 दिन भइसक्दा समेत सम्पत्ति विवरण सार्वजनिक नगरेपछि आलोचना भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कर्णाली यात्राको अभियान अन्तर्गत कालीकोटको सदरमुकाम म्यानमारमा आज सभा गर्दैछ। स्थानीय संरचनालाई चलायमान बनाउनुका साथै पार्टी एजेन्डाको पक्षमा जनमत बढाउन राप्रपाले कालीकोटमा सभा गर्न लागेको हो। राप्रपाले जनघनत्व बढिरहेका स्थानहरूमा साना ठूला सभा आयोजना गर्नुका साथै घर दैलोमा पुगेर जनताका कुरा सुन्ने र सुनाउने काममा सक्रियता बढाएको छ। राजनीतिक अस्थिरताले मुलुकमा निम्तिएको व्यथिति, भ्रष्टाचार, अस्तव्यस्तताका कारण सिर्जना भएको परिस्थितिबारे राप्रपाले सभा मार्फत कर्णाली यात्रा अभियान थालनी गरेको पार्टी प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। गत मंगलबार सल्यानको सल्ली बजारमा सभा गर्दै अघि बढाएको अभियान आगामी आइतबार मुगुको गमगढीमा पुगेर सम्पन्न गर्ने राप्रपाले जनाएको छ। सो अवसरमा अन्य प्रदेशको तुलनामा राज्यको प्राथमिकता कमजोर देखिएको कर्णाली प्रदेशमा जनताका आर्थिक, सामाजिक लगायतका वर्तमान समस्याहरू सुन्ने र सरकारलाई ध्यानाकर्षण गराइने प्रवक्ता श्रेष्ठको भनाइ छ।
विश्व बैंकले नेपालको विपद व्यवस्थापनका लागि 15 करोड डलर अर्थात् 20 अर्ब 10 करोड रुपियाँको ऋण सहयोग गर्ने भएको छ। विश्व बैंक र आईएमएफको वार्षिक बैठकका लागि अमेरिका भ्रमणमा रहेका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको उपस्थितिमा नेपाल र विश्व बैंकका बीच ऋण सम्झौतामा हस्ताक्षर भएको हो। अर्थसचिव रामप्रसाद घिमिरे र माल्दिप्स, नेपाल र श्रीलङ्का हेर्ने विश्व बैंकका देशीय निर्देशक डेभिड सिस्लेन बीच वासिङटनमा सहुलियत ऋण समिति सम्झौता हिजो हस्ताक्षर भएको हो। विश्व बैंकबाट प्राप्त हुने सो ऋण विपदपछिको पुनर्निर्माण र पुनर्स्थापनामा खर्च गरिने अर्थमन्त्री पौडेलको सचिवालयले जनाएको छ। असोज दोस्रो साता आएको बाढी पहिरोबाट पीडितको आवास पुनर्निर्माणमा सो रकम खर्च गर्ने सरकारको तयारी छ। दशैंअघि आएको विपत्तिबाट 391 जनाको मृत्यु भएको थियो भने 10,000 परिवार अस्थायी टहरामा बस्न बाध्य भएका छन्। बाढी प्रभावित क्षेत्रका बासिन्दा सफा पानी, स्वास्थ्य पहुँच लगायत अत्यावश्यक सेवाबाट समेत वञ्चित भएका छन्।
काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा फैलिएको डेंगी संक्रमण अझै नियन्त्रणमा आउन सकेको छैन। जनवरी यता 22,000 भन्दा बढी मानिसहरू डेंगीबाट प्रभावित भएका छन्। सबैभन्दा बढी गण्डकी र बागमती प्रदेशमा प्रभावित छन्। देशभरका 76वटा जिल्लामा डेंगी फैलिएको छ। यसै सन्दर्भमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीलाई डेंगी नियन्त्रण हुनुको सट्टा झन किन फैलिरहेको छ भनेर सोधेका छौँ।
डेङ्गु चाहिँ नियन्त्रण हुने भनेको चाहिँ आम नागरिकको सरसफाइ प्रतिको धारणा र उहाँहरूले नियमित रूपमा कतिको सरसफाइ गर्नु भएको छ। लामखुट्टेको प्रजनन स्थल जस्तै हाम्रो गमलाहरू, एसीका चाहिँ भन्नाले पानी जम्ने भाँडाहरू, त्यसपछि हाम्रो पानी भण्डारण गर्ने भाँडाहरू र हाम्रो घर वरपर चाहिँ भएका खाल्टाखुल्टीमा जम्मा भएको पानीहरू वा खाल्टाखुल्टी पुर्ने वा प्लास्टिकका बोतल, टिनका भाँडाहरू कसरी व्यवस्थापन गर्नु भएको छ त्यसमा निर्भर गर्ने भावनाले त्यो चाहिँ नियमित रूपमा चाहिँ नगरेकै कारणले गर्दा चाहिँ नियन्त्रण हुन नसकेको।
हालसम्म 22,000 भन्दा बढी संक्रमित छन्, 11 जनाको डेंगीकै कारण मृत्यु भइसकेको छ, 76वटा जिल्लामा चाहिँ प्रभावित छन्। अब आजबाट सरकारले सरसफाई अभियान पनि सञ्चालन गर्ने भनेको छ, यो अभियानले मात्रै डेंगी नियन्त्रण होला त?
सरकारी तर्फबाट अझ विशेष गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट प्रदेश सरकार, स्थानीय सरकार सबैसँग चाहिँ कार्ययोजना सहित र बजेट दिएर समेत कार्यक्रमहरू चलिरहेका हुन्। तर त्यो चाहिँ भन्नाले त्यति सफल हुन नसकेपछि सम्मान्यज्यूलाई अनुरोध गरेर उहाँको आह्वानमा आजदेखि हरेक शुक्रबार बिहान 10 बजे जो जहाँ हुनुहुन्छ, घरमा भएकोले घरमा, कार्यस्थलमा भएकोले कार्यस्थलमा, त्यसपछि ब्यारेकमा भएकोले ब्यारेकमा, सबै ठाउँमा चाहिँ खोज र नष्ट गरलाई सहयोग पुग्ने गरी सरसफाइ चाहिँ गर्ने कार्यक्रम चाहिँ गर्यौँ भने लामखुट्टेको प्रजनन हुन पाएन। लामखुट्टेको प्रजनन हुन नपाएपछि लामखुट्टेको संख्या वृद्धि र विकास नहुने भयो। त्यो नभएपछि त डेङ्गु सार्ने चाहिँ लामखुट्टे नै नभएपछि त डेङ्गु रोग त देखिने र जन्मने त भएन नि। त्यही भएर चाहिँ त्यसैलाई प्रभावकारी बनाउनलाई हरेक नागरिकले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ हरेक शुक्रबार गर्ने 10 बजे गर्ने कार्यक्रममा चाहिँ सरिक हुन चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट, मन्त्रीज्यूको तर्फबाट, सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट पनि रिक्वेस्ट गरिएको।
संघीय राजधानी काठमाडौँमै पनि डेंगी परीक्षण गर्ने किट अभाव भयो भनेर विभिन्न गुनासोहरू आइरहेको छ, यसमा के भन्नुहुन्छ?
किटको लागि चाहिँ त्यति धेरै महत्त्व दिनुपर्ने र हामीले त अझ गाइडलाइनमै के भनेका छौँ भने निदान भए पनि नभए पनि हामीले चाहिँ डेङ्गुको उपचार गर्ने भनेको चाहिँ लक्षणको आधारमा, जस्तै दुखाइ चाहिँ छ भने एस्प्रिन ब्रुफिन नखाने, प्यारासिटामोल मात्र चाहिँ प्रयोग गर्ने, त्यस्तै गरी अन्य चाहिँ लक्षणहरू चाहिँ छन् भने त्यही अनुसार झाडा पखाला छ भने जीवनजल प्रयोग गर्ने र त्यही अनुसार चाहिँ अन्य लक्षणहरूलाई लक्षणको आधारमा मात्र ट्रिटमेन्ट गर्नुपर्ने भावनाले किटलाई चाहिँ भने त्यति महत्त्व चाहिँ दिनुपर्छ भन्ने चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्झेको छैन।
डेंगी अझै भयावह रूपमा फैलियो र अझै यसबाट प्रभावितको संख्या बढ्दो रह्यो भने मन्त्रालयको कदम चाहिँ कस्तो हुनेछ?
हामीले चाहिँ तयारी चाहिँ गरेका छौँ। दीर्घ रोगीहरू छन् वा जसलाई चाहिँ पुनः डेङ्गी सङ्क्रमण भएर स्वास्थ्य संस्थामा नै पुग्नुपर्ने छ, उहाँहरूको लागि चाहिँ स्वास्थ्य कर्मीहरूलाई तालिम दिने, त्यहाँ त्यसको लागि जरुरत पर्ने त्यो सरसामानहरूको मौद्दात गर्ने, त्यसपछि स्वास्थ्य संस्थाहरूलाई वा अस्पताललाई तोक्ने, त्यहाँका विज्ञहरूलाई फोकल पर्सन गर्ने र त्यहाँबाट भएका चाहिँ बनाले टेस्टहरू जिनोम सिक्वेन्सिङ, जिन सिक्वेन्सिङको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्ने र सेन्टिनल साइटहरू सबैमा चाहिँ तयारी चाहिँ गरेका छौँ। तर हामीलाई डर के हो भने कुनै कारणवश हाम्रा जनशक्ति, हाम्रा स्वास्थ्य संस्था र हामी कहाँ भएको चाहिँ शय्याले चाहिँ थाम्न नसक्ने गरी अस्पताल भर्ना हुने बिरामीहरू बढे भने त्यस बेला फेरि प्रकोप चाहिँ अलि भयानक हुन सक्छ, जटिलता निम्त्याउन सक्छ भन्ने हो। त्यही भएर हामीले त्यो रोग नै नलागोस्, यो प्रकोपको रूपमा नै नआओस् भन्नको लागि चाहिँ पुरै राष्ट्र चाहिँ हप्ताको एक दिन सरसफाइमा जुटौँ, खोज र नष्ट गरेर कार्यक्रममा चाहिँ जुटौँ भनेर चाहिँ आजदेखि चाहिँ यो कार्यक्रमको हामीले शुभारम्भ गरेका हौँ।
यसैबीच सरकारले देशभरका सबै सरकारी कार्यालयहरूमा डेंगी नियन्त्रणका लागि सरसफाई अभियान चलाउने निर्णय गरेको छ। सरकारी कार्यालयमा रहेको ग्यारेजसहितका स्थानमा प्रयोगविहीन टायर वा सवारी साधनमा पानी जमेर बस्ने तथा त्यसले डेंगी फैल्याउने लामखुट्टेको फैलावटमा मद्दत पुग्ने भएकाले सबै स्थानको सरसफाई गर्ने गरी स्वास्थ्य मन्त्रालयले आजदेखि तयारी गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको पूर्वी राज्यहरूमा दाना नामको चक्रवात आदिको जोखिमका कारण सम्पूर्ण उडानहरू रद्द गरिएका छन्। ओडिसा तथा वेस्ट बङ्गालमा हिजो साँझदेखि आज बिहानसम्मका लागि सम्पूर्ण उडान र अवतरण रद्द गरिएको समाचार संस्था रोइटर्सले जनाएको छ। सो आधी बङ्गालको खाडीबाट 100 देखि 110 किलोमिटर प्रति घण्टाको वेगमा आएको र आज बिहानसम्म जारी रहने भारतको मौसम विभागले जनाएको छ। साथै आधीको जोखिमका कारण दुवै राज्यमा विद्यालयहरू बन्द गरिएको छ। माझीहरूलाई समुद्रमा जान निषेध गरिएको छ। ओडिसामा भारी आधीका कारण माझीहरूलाई हिजो सुरक्षित स्थानमा सारिएको थियो। यस्तै ओडिसाबाट 50,000 जनालाई सुरक्षित स्थानमा सारिएको छ। सो स्थानमा करिब 3 लाख जनालाई सुरक्षित स्थानमा सार्नुपर्ने उद्धारकर्मीहरूले जनाएका छन्। प्रत्येक वर्ष अप्रिलदेखि डिसेम्बरसम्म सो क्षेत्र लगायत बङ्गलादेशका केही भागमा आधीको सिजन मानिन्छ। यसअघि सन् 1999मा सो क्षेत्रमा निरन्तर 30 घण्टा आधी आउँदा 10,000 जनाको मृत्यु भएको थियो। यस्तै गत मेमा भारत र बङ्गलादेशका केही स्थानमा आएको आधीका कारण 16 जनाको मृत्यु भएको थियो।
अब एउटा खेल प्रसङ्ग। सातौं अन्तर्राष्ट्रिय आमन्त्रण बेलबारी गोल्ड कप अन्तर्गतको दोस्रो सेमिफाइनल खेलमा आज काठमाडौँको चितलाङ फुटबल क्लब र सलहेस फुटबल क्लब सिराहाबीच प्रतिस्पर्धा हुँदैछ। मोरङको बेलबारी 11 स्थित लक्ष्मी खेल मैदानमा हुने चितलाङ र सलहेस बीचको खेल दिउँसो 2:30 बजे सुरु हुनेछ। प्रतियोगितामा झापा 11 फुटबल क्लब फाइनलमा प्रवेश गरिसकेको छ। हिजो भएको पहिलो सेमिफाइनलमा बुटवल लुम्बिनीलाई 2-0 गोल अन्तरले पराजित गर्दै झापा 11 फाइनलका लागि पुगेको हो। झापालाई उपाधि नजिक पुर्याउन दुवै गोल आशिष चापागाईले गरे। फाइनल खेल भने भोलि हुने आयोजकले जनाएको छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। केपी ओली नेतृत्वको सङ्घीय सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण अझै सार्वजनिक हुन सकेन। केही दिनभित्रै सार्वजनिक गर्ने तयारी भएको सञ्चार मन्त्री गुरुङको भनाई। असोजको दोस्रो साता आएको बाढी पीडितको राहत तथा पुनर्स्थापनाका लागि विश्व ब्याङ्कले नेपाललाई 20 अर्ब सहुलियत ऋण दिने सहुलियत ऋण सम्झौतामा अमेरिकामा हस्ताक्षर। भारतको पूर्वी राज्यहरूमा दाना नामको चक्रावत आँधीका कारण सम्पूर्ण उडानहरू रद्द। उडिसामा 50,000 नागरिकलाई सुरक्षित स्थानमा सारियो। र सातौं अन्तर्राष्ट्रिय आमन्त्रण बेलबारी गोल्ड कपको दोस्रो सेमिफाइनलमा आज काठमाडौँको चितलाङ र सलहेस फुटबल क्लब सिराहाबीच प्रतिस्पर्धा हुँदै। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्ते।